तपाईँहरूलाई यसरी सर्ट नोटिसमा हामीले एउटा सानो प्रेस कन्फरेन्स गर्नु भनेर तपाईँलाई रिक्वेस्ट गरेको थियौँ र पब्लिक डोमेनमा we have some good news for our strength लिफ्टिङको गेमको लागि। र म basically, let me start with my introduction. म एलन तार्गेन, सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनको वर्किङ प्रेसिडेन्ट, एन्ड then मेरो लेफ्टपट्टि हुनुहुन्छ मिस्टर पेमा दोर्जे भुटिया, जो हाम्रो स्ट्रेन्थ लिफ्टिङको chief coach cum technical director हुनुहुन्छ। र त्यसरी नै हाम्रो यहाँनिर सन्तोष गुप्ता भाइ हुनुहुन्छ, जो सन्तोष गुप्ता भाइ चाहिँ हाम्रो जोरथाङको पावर हब जिमको ओनर कम ट्रेनर हुनुहुन्छ। र तपाईँहरूलाई हामी प्रेस मिडियालाई यसरी हाम्रो रिक्वेस्टमा तपाईँहरू आइदिनु भयो, त्यसको लागि म तपाईँलाई thank you भन्न चाहन्छु। र आज हामीले यो पब्लिक डोमेनमा एउटा न्युज रिलिज गर्नुपर्ने एउटा हाम्रो गुड न्युज हाम्रो सिक्किमको लागि आयो, स्पोर्ट्स फ्रेटर्निटीको लागि। र हाम्रो जुन चाहिँ तपाईँको Third Eastern India Strength Lifting and Incline Bench Press Championship जुन चाहिँ भएको थियो सिलगढीमा र अन्डर दार्जिलिङ स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनले अर्गनाइज गरेर, र यो चाहिँ तपाईँको 25 अप्रेलदेखि 27 अप्रेलसम्म भएको थियो। र यसमा तपाईँको सातवटा स्टेटले पार्टिसिपेट गरेको थियो, सिक्किम, त्रिपुरा, वेस्ट बेङ्गाल, आसाम, बिहार, झारखण्ड र उडिसा। र यसमा हाम्रो सिक्किमबाट यसपालि one of the largest contingent, 62 total lifters or let's say athletes, 62 जना जानुभएको थियो। र 62लाई हाम्रो आज्ञा पेमाले, जो चिफ कोच हुनुहुन्छ, उहाँले लिड गरेर जानुभएको थियो। र त्यसमा हाम्रो लेडिजहरूको पार्टिसिपेन्टहरू 13 नम्बर्स हुनुहुन्थ्यो र मेन्स चाहिँ 49 हुनुहुन्थ्यो। र यसमा हाम्रो लिफ्टर्सहरूले एकदमै राम्रो पर्फर्मेन्स भएको छ र हाम्रो गोल्ड मेडल 23वटा गोल्ड मेडल आएको छ र सिल्भर मेडल 23 आएको छ र ब्रोन्ज मेडल 22 आएको छ। र यसमा चाहिँ हाम्रो यसपालि चाहिँ यो स्ट्रेन्थ लिफ्टिङको गेममा चाहिँ के हुन्छ भने तपाईँको ओभरअल मेन्स र वुमन्सको च्याम्पियन, टिम च्याम्पियन पनि एउटा आइडेन्टिफाई हुन्छ। त्यसमा मेन्स टिम च्याम्पियन र वुमन्स टिम च्याम्पियन दुइटै हाम्रो सिक्किमले जित्नु सफल भएको छ। र यसको लागि म हाम्रो लिफ्टर सबलाई एकपल्ट बिग राउन्ड अफ एप्लज हामी सबैको लागि गरिदिनु हुन्छ। Thank you very much. अन्त अर्को सँगसँगै गुड न्युज, हाम्रो यसपालि एकदमै कमेन्डेबल हाम्रो एचिभमेन्ट भएको छ र यो तपाईँको टिम च्याम्पियनसिप मेन्स र वुमन्स जित्नु एउटा it's big achievement, किनभने तपाईँलाई याद छ, यो त्रिपुरा, बेङ्गाल, आसाम, झारखण्डहरूकोबाट कन्टिन्जेन्ट उनीहरूको थुप्रो हुन्छ, हाम्रो त 62 मात्रै। र पनि हामीले हाम्रो यो टिम च्याम्पियनसिप चाहिँ तपाईँको सबै यसमा क्राइटेरिया हुन्छ, तपाईँको डिसिप्लिन पनि सबै कुरो गरेर टिम च्याम्पियनसिप हाम्रो मेन्स र वुमन्सले जितेको छ। र यसमा हाम्रो एकजना सपना बहिनी, सपना सुनार बहिनीले, she has created a new national record hack लिफ्टमा 170 kg। र यसमा प्रिभियस नेसनल रेकर्ड थियो 165 kg र बहिनीले न्यू नेसनल रेकर्ड क्रिएट गर्नुभएको छ 170 kg hack लिफ्टमा। र त्यसरी नै हाम्रो सङ्गीता तामाङ बहिनीले मास्टर्स क्याटेगोरीमा ओभरअल च्याम्पियन, ओभरअल च्याम्पियन भनेको चाहिँ तपाईँको स्ट्रेन्थ लिफ्टिङ कम आइबिबी दुइटै कम्बाइन गरेर ओभरअल च्याम्पियन मास्टर्स क्याटेगोरी वुमनमा चाहिँ सङ्गीता बहिनीले टाइटल जित्नुभयो। त्यसरी नै हाम्रो अर्को हाम्रो बहिनी हुनुहुन्छ, हाउस लेडी हुनुहुन्छ, सङ्गीता बहिनी पनि लेडी हुनुहुन्छ, सपना बहिनी, अब मैले बहिनी भनिहालेँ है, सरस्वती रसाइली बहिनीले पनि त्यसरी नै उहाँले चाहिँ बेन्च प्रेसमा, इन्क्लाइन बेन्च प्रेसमा मास्टर्स क्याटेगोरी वुमनमा उहाँ पनि ओभरअल च्याम्पियन हुनुभएको छ। र त्यसरी नै हाम्रो अर्को भाइ, हाम्रो एकदमै प्रमिसिङ हाम्रो एथलेट कम लिफ्टर्स कमल रसाइली भाइ, उहाँले धेरै वर्ष एकदमै हार्डवर्क गरेर उहाँले पनि इन्क्लाइन बेन्च प्रेस च्याम्पियनसिपमा सिनियर म्यान क्याटेगोरीमा उहाँ ओभरअल च्याम्पियन हुनुभएको छ। र त्यसरी नै हाम्रो अर्को बहिनी रिकिला बहिनीले पनि तपाईँको जुनियर वुमन्स क्याटेगोरीमा स्ट्रेन्थ लिफ्टिङमा ओभरअल च्याम्पियन हुनुभएको छ। र यो हाम्रो सिक्किम स्ट्रेन्थ लिफ्टिङको लागि एकदमै हाम्रो प्राउड मोमेन्ट हो। अघि त्यसरी नै हामी सिक्किममा जति पनि हामीलाई, thank you भाइ, जति पनि हाम्रो गभर्मेन्टले, इभन हाम्रो सोसियल, सिभिल सोसाइटीले, मिडियाले जहिले पनि हाम्रो गेममा, हाम्रो स्टेट च्याम्पियनसिप, इन्टरनेसनल कम्पिटिसनमा पनि हामीले थुप्रै मेडलहरू हाम्रो लिफ्टर्सहरूले ल्याउन सकिरहेको छ। यसको लागि हामी यो प्लेटफर्मबाट हामी सिक्किम स्ट्रेन्थ लिफ्टिङ एक्जिक्युटिभको, on behalf of Sikkim Strength Lifting Association, I would like to thank government headed by Honorable Chief Minister PS Golay and then civil society, जति पनि एक्टिभ हाम्रो सपोर्टर्स सबलाई हामी thank you भन्न चाहन्छौँ। र यसरी नै हामी यहाँनिर तपाईँहरूले मेडलहरू, हाम्रो ट्रफीहरू देखिरहनु भएको छ। यो हामी प्राउडली तपाईँहरूलाई देखाउन गइरहेछौँ। हाम्रो भाइ बहिनीहरूको हार्डवर्क, डेडिकेसनले यो पाएको हो। र यो प्लेटफर्मबाट हामीले पहिला पनि हामीले स्टेट च्याम्पियनसिप हामीले लास्ट इयर जब हामीले पाक्किममा गरेको थियौँ, त्यति बेला हामीले भनेको थियौँ, नेक्स्ट इयर चाहिँ हामी जोरथाङमा गर्ने हामीले प्लान गरेको छौँ भनेर भनेको थियौँ। र आज हामी यो प्लेटफर्ममा तपाईँहरूलाई प्रेस मिडियाको थ्रुबाट पब्लिक डोमेनमा यो न्युज रिलिज गर्नु गइरहेको छौँ कि हाम्रो 7th State Strength Lifting and IPP Championship हामीले जोरथाङमा तपाईँको 21 र 22 जुनमा, अन्त यसमा चाहिँ तपाईँको हाम्रो जोरथाङको पावर हब जिम, जो हाम्रो सन्तोष भाइले ओन गर्नुहुन्छ। सो पावर हब जिमसँग मिलेर हामीले स्टेट च्याम्पियनसिप 7 हामीले गर्न लागिरहेछौँ। किनभने हामीले यो जहिले पनि हामीले भनिरहेको कुरो, हामीले यो स्ट्रेन्थ लिफ्टिङ गेमलाई चाहिँ सिक्किममा एभ्री नुक एन्ड कर्नरमा स्प्रेड गर्नु हाम्रो उद्देश्य हो। र त्यसरी नै हामीले पाक्किममा गऱ्यौँ, मार्तममा गऱ्यौँ, गेजिङमा गऱ्यौँ, अब हामीले जोरथाङमा गर्न लागिरहेको छौँ। र यो 21 र 22 को लागि, यसको लागि पनि म फेरि पनि हाम्रो लिफ्टर्स भाइ बहिनीहरूलाई सबैजनालाई आफ्नो आफ्नो तपाईँहरूको रेस्पेक्टिभ तपाईँहरूको गेममा तपाईँहरू रेडी भइदिने, फिजिकली मेन्टली रेडी भइदिने म रिक्वेस्ट गर्नु पर्यो। र यसरी नै हाम्रो यो जुन चाहिँ तपाईँको यो Third Eastern India Strength Lifting and IPP Championship सिलगढीमा भएको थियो, यो टिमलाई यसपालि हाम्रो सिक्किमबाट पनि one of the biggest contingent 62 जनालाई हाम्रो लिड गरेर हाम्रो आज्ञा पेमा जो चिफ कोच कम टेक्निकल उहाँले नै लिड गरेर लानु भएको थियो। र आज्ञा पेमालाई म टेक्निकल एस्पेक्ट्स एन्ड अदर कतिवटा कुरो अलिकति मिडियामा एक्सप्लेन गरिदिनु म रिक्वेस्ट गर्नु पर्यो। आज्ञा, प्लिज।
Thank you. र सर्वप्रथम सबैलाई नमस्कार भन्दै र विशेष गरी हाम्रो सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनको वर्किङ प्रेसिडेन्ट एलएन तार्किन सरले तपाईँहरूलाई यो डिटेलहरू जनाइसक्नुभयो र यो बिचमा मैले पनि एक दुई कुरा थप्नु पर्यो। यो जुन चाहिँ टिमलाई हामी 25 अप्रेलदेखि 27 अप्रेलसम्म यो दार्जिलिङ डिस्ट्रिक्ट स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनले अर्गनाइज गरेको थियो, Third Eastern India Strength Lifting and IPP Championship। र यसमा तपाईँको सिक्किमबाट एकदम बिग टिम जानुभयो है। र अघि यहाँ सरले भन्नुभएको जस्तो र सिक्किममा आज सिक्किम सरकारले नै र स्पोर्ट्सको क्षेत्रमा एउटा हामीलाई फेसिलिटीहरू दिनुभयो। स्पोर्ट्सम्यान कुनै पनि यो आज गेम कुनै पनि क्षेत्रमा यो देखरेख गर्दाखेरि र आज स्पोर्ट्सम्यान तपाईँहरूले देख्नुभयो है। यो जम्मा टोटल नौवटा स्टेट यसमा ले पार्टिसिपेन्ट यसमा थियो र सिक्किमबाट टोटल हामी एकदम बिग टिम भएर गएको थियो र विशेष गरी यसमा हाम्रो वुमन्सहरू पनि 13 जनाले पार्टिसिपेट गर्नुभयो र आज खुसी लाग्छ, हाम्रो सिक्किमको साँच्ची नै नारीहरू एकदम स्ट्रङ हुनुहुन्छ। हाम्रो 13 जना उहाँ कोही मास्टर क्याटेगोरी, कोही जुनियर, कोही सिनियर हुनुहुन्छ, आफ्नो आफ्नो यसमा वेट क्याटेगोरीमा र आफ्नो आफ्नो जुन चाहिँ एज क्याटेगोरीमा थियो, सबै सबैले मेडल लिएर हाम्रो सिक्किमको नाम रोशन गर्नुभएको छ। र म वान्स अगेन हाम्रो सिक्किम वुमन्स टिमलाई पनि एकदम thank you दिन चाहन्छु र विशेष गरी हाम्रो टिमले एकदम बेस्ट डिसिप्लिन पनि देखाउनु भयो र जति पनि उहाँहरूले पनि भन्नुहुँदै थियो, उहाँहरूकोबाट धेरै हामीले सिक्नुपर्छ। अब हेर्नुहोस्, आज हामी भारतको 22औँ राज्यमा छौँ। हामी पपुलेसनको आधारमा हेऱ्यो भने हामी यत्रो मेडल ल्याउनु त होइन, तर आज हेर्नुहोस्, सिक्किममा आज हाम्रो जति पनि हाम्रो गान्तोक, पाक्किम, जोरथाङ, कहीँ रानीपुल, माझीटार, सबै सबै जिमको जुन चाहिँ ट्रेनरहरू भयो, जिम ओनरहरू भयो, उहाँहरूले पनि यो च्याम्पियनसिपको लागि कमसेकम 3-4 महिना अगाडिदेखि नै हाम्रो कोचेसहरू भयो, उहाँहरूले पनि याद गरेर प्लेयर्सहरूलाई ट्रेनिङ दिएर एउटा कसरी एउटा सबसे मेन चाहिँ म जहिले पनि भन्छु डिसिप्लिन है। र हाम्रो डिसिप्लिनको साथमा हामीले गेम खेलेर आउनुभयो र तपाईँहरूले देख्नुभयो यहाँ overall women's team champion of champion goes to Sikkim भन्नुभयो है। Overall man Team champion goes to Sikkim भन्यो होइन। अरू हामी नौवटा जस्तो स्टेट अब पार्टिसिपेट गर्यो, जम्मै अब सिक्किमले नै एउटा ओभरअल जित्नु भएको छ है। र विशेष गरी म हाम्रो सिक्किमको वुमेन्सहरू एकदम स्ट्रङ हुनुहुन्छ। हाम्रो सपना सुनारले एउटा न्यू रेकर्ड, नेसनल रेकर्ड कायम गरेको छ है। र अझै पनि फ्युचर उहाँको राम्रो छ र उहाँको जुन चाहिँ जिमको ट्रेनर, कोचेसहरूलाई पनि म विशेष गरी म यहाँ मञ्चबाट हाम्रो योगेश भाइलाई एकदम thank you दिन चाहन्छु। उहाँले पनि एकदम सिक्किम टिमलाई आएर उहाँले पनि धेरै सघाउनु भयो है। अब किनभने आजको दिनमा म त एउटा अफिसियल यसमा गएँ र टिमलाई उहाँहरूले त्यहाँ ट्रेनिङहरू गर्दाखेरि, लिफ्टहरू गर्दाखेरि धेरै यादगार गरिदिनु भयो है। र त्यसरी नै आज तपाईँहरूले हेर्नुभयो, टोटल यत्रो मेडल हामीले ल्याउन सक्षम भए होइन। त्यसले गर्दाखेरि चाहिँ आज म एकदम यहाँ मञ्चबाट नै हामी जुन चाहिँ सिक्किम सरकारलाई एकदम thank you दिन चाहन्छु र स्पोर्ट्स डिपार्टमेन्टलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। जतिजना स्पोर्ट्सलाई माया गर्नुहुने स्पोन्सरहरूलाई पनि एकदम thank you दिन चाहन्छु। र अब हामी जुन चाहिँ जुन महिनामा स्टेट च्याम्पियन हाम्रो जोरथाङमा हाम्रो सन्तोष भाइले एकदम जुन चाहिँ 2-3 महिना अगाडिदेखि नै उहाँले लिनुभयो र यसको लागि पनि तपाईँहरू प्लेयर्सहरू प्रिपेयर गर्नुहोस्। र त्यसको साथसाथमा एउटा ठुलो यो एउटा नेसनल च्याम्पियन यो जुन चाहिँ यही सालको सायद नोभेम्बर या डिसेम्बरतिर हुन्छ। एकदम सिक्किममा च्याम्पियनसिप हुँदैछ भन्दाखेरि चाहिँ बाहिर इन्डियाबाट कमसेकम पनि मेरो ख्यालमा लगभग 1000 अफिसियल प्लेयर्स गरेर त्यति हुन्छ। र यसको लागि पनि हाम्रो सिक्किमको प्लेयर्सहरू अहिलेदेखि नै एउटा प्रिपेयर गरेर यसरी नै आफ्नै राज्यमा हामीले नेसनल च्याम्पियनसिप गर्दाखेरि यसरी नै हाम्रो मेडलहरू, ट्रफीहरू, टाइटलहरू सिक्किममै हामीले राख्नु सक्नुपर्छ। र मलाई एकदम कन्फिडेन्ट पनि छ, हाम्रो जुन चाहिँ लिफ्टरहरू एकदम राम्रो पनि छ र उहाँहरूले एकदम बेस्टभन्दा बेस्ट दिनुहुन्छ। र अहिले पनि अहिलेसम्म यति साह्रो खुसी लाग्छ, हाम्रो सिक्किमको लिफ्टरहरू एकदम क्लिन हुनुहुन्छ, यो चाहिँ एउटा खुसी लाग्छ। किनभने जुन चाहिँ सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनले जहिले पनि हाम्रो लिफ्टरहरूलाई माया गर्नुहुन्छ र त्यसले गर्दा होला आज लिफ्टरहरू जुन चाहिँ एउटा स्ट्रेन्थ लिफ्टिङको गेम हुँदाखेरि उहाँहरू एकदम अगाडि बढेर आउनुहुन्छ है। र हाम्रो एसोसिएसनले उहाँहरूले जुन चाहिँ कसैले नेसनलमा, इस्टर्न इन्डियामा मेडलहरू ल्याउनु भयो भने उहाँहरूलाई एउटा सम्मानहरू गर्नुहुन्छ। र त्यसले गर्दाखेरि चाहिँ आउने दिनमा हाम्रो युवा भाइ बहिनीहरू यसरी अगाडि बढोस् है। त्यसले गर्दा आज तपाईँहरूले हेर्नुहोस्, आज जुन चाहिँ हाम्रो यो च्याम्पियनसिप गएको छ, यसमा सबसे बेसी 100मा 70% न्यू फेसहरू छ है। 100मा 70% न्यू फेसहरू छ र एकदम खुसी लाग्छ। तपाईँहरूले हेर्नुहोस्, जुन चाहिँ उहाँहरू 17, 18, 19 एजकोहरू बेसी छ है। त्यसले गर्दाखेरि चाहिँ हामीले यही एउटा स्पोर्ट्सको माध्यमबाट पनि हामीले धेरै कुरा हामी सिक्किमलाई, एउटा सिक्किम राज्यलाई एकदम स्ट्रङ बनाउन सक्ने रहेछ भन्ने चाहिँ एउटा हाम्रो यो स्ट्रेन्थ लिफ्टिङ गेमले पनि प्रुभ गर्नु देख्न सके है। त्यसले गर्दा चाहिँ जुन चाहिँ मेरो प्लेयर्सहरूलाई तपाईँहरूले अझै अगाडि बढ्नुहोस् है। सबसे मेन चाहिँ म जहिले पनि भन्छु, हामीले एउटा वेल डिसिप्लिनको साथमा एकदम गेमलाई खेल्यो भने अब आज गेम खेलेर आउँदाखेरि तपाईँहरूको परिवार कति खुसी भयो होइन। तपाईँहरू जुन चाहिँ मेडल लिएर आएपछि तपाईँहरूले आफ्नो आफ्नो मोबाइलमा, फेसबुकमा हालेर मैले मेडल पायो, यो देख्दाखेरि तपाईँको आमा बाबा, तपाईँहरूको फ्यामिली, हाम्रो सिक्किममा पनि कति फ्रेन्ड सर्कलहरू यति साह्रो खुसी भएर जाँदैछ। र तपाईँहरू एकदम एउटा तन मन धन दिएर एकदम राम्रोसँगले प्र्याक्टिस गर्नुहोस् र जुनको लागि पनि अहिलेदेखि नै प्रिपेयर तपाईँहरूले गर्नुहोस् भन्दै म मेरो छोटो वक्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
अहिले मलाई जुन चाहिँ टेक्निकल एस्पेक्ट्स उहाँले क्रिटिकली एक्सप्लेन गरिदिनु भयो, त्यसको लागि म thank you भन्न चाहन्छु अघि। अन्त हामी अब यो जुन चाहिँ हामी स्टेट च्याम्पियनसिप हामीले एनुअली गरिरहेको छौँ र हाम्रो सेभेन्थ चाहिँ अब हामीले अघि हामीले डिक्लेयर गरेको जस्तो जोरथाङमा 21 र 22 जुनमा in collaboration with Power Hub Gym, headed by Mister Santosh Gupta. म सन्तोष गुप्ता भाइलाई पनि फ्यु वर्ड्स स्टेट च्याम्पियनसिपको लागि सेयर गरिदिने म रिक्वेस्ट गर्नु पर्यो।
नमस्कार सबैजनालाई, प्रेस मिडिया, हाम्रो स्ट्रेन्थ लिफ्टिङ सबैजनालाई धेरै धेरै धन्यवाद। र एक दुई शब्द म राख्न चाहँदैछु। म सन्तोष गुप्ता, इन्टरनेसनल एथलिट हो, फाइभ टाइम इन्टरनेसनल एथलिट। आज म सबैलाई एउटा मेसेज दिन चाहँदैछु कि हाम्रो जोरथाङमा Power Hub Gym, Jorethang Power Hub Gym, Santosh Gupta organize म एउटा state champion, seven state champion incline bench press championship गराउन जाँदैछु है। यो तपाईँको 21 र 22 तारिक हो, शनिबार आइतबार पर्छ। म एउटा मेसेज दिन चाहन्छु हाम्रो जिम ओनरहरूलाई, सबै हाम्रो सिक्किमको जति जिम ओनरहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई वेलकम गर्नु चाहँदैछु है। हाम्रो जोरथाङमा अब सबैभन्दा अब जोरथाङमा राम्रो पनि छ प्लेसहरू, सबैलाई कम्फर्टेबल म गराउन चाहँदै इच्छा लागिरहेको छ मलाई। राम्रोसँग गेम, एउटा सानो गेम राखेर चाहिँ सबै भाइ बहिनी, नयाँ भाइ बहिनीहरूले पनि एउटा स्टेट च्याम्पियन गरेर चाहिँ त्यहाँबाट हाम्रो नेसनल पनि हुनेवाला छ, इन्टरनेसनल, नेसनल हाम्रो डिसेम्बरमा हुनेवाला छ, त्यहाँ पनि हामीले सपोर्ट हुन्छ निकै धेरै हो। त्यही भनेर हाम्रो सबै जिम ओनरहरूलाई वेलकम गर्नु चाहँदैछु। जोरथाङमा पावर हब जिमले अर्गनाइज गर्दछ 21 र 22 तारिक, सबैजना आइदिनुहोस्। मेरो तर्फबाट सबैलाई नमस्कार।
लास्टली हामी एउटा मेन, जहिले पनि हामी यो मेसेज चाहिँ हामी पब्लिक डोमेनमा स्प्रेड गर्ने ट्राई गर्छौँ। स्ट्रेन्थ लिफ्टिङ गेम सिक्किममा फास्टेस्ट ग्रोइङ गेम हो। तपाईँले हाम्रो स्ट्रेन्थ लिफ्टिङमा तपाईँको हाम्रो I think 2013मा हामीले स्टार्ट गरेको एसोसिएसन हो। 13देखि यता तपाईँले हेर्नुभयो भने हाम्रो मेडल पाउनेहरूमा तपाईँको स्टेट च्याम्पियनसिपमा, इभन नेसनल लेभलमा र इन्टरनेसनल लेभलमा पनि सिक्किममा सबभन्दा बेसी मेडल हाम्रो स्ट्रेन्थ लिफ्टिङले ल्याउँछ। गर्दा गर्दा यो हाम्रो फास्टेस्ट ग्रोइङ स्पोर्ट्स हो। यसमा चाहिँ हामी गभर्मेन्टलाई हामी एकदमै हाम्रो डिप डाउन हामी we want to say thank you to government headed by Honourable CM PS Golay. र हामीले सधैँ क्यास इन्सेन्टिभ पनि, जुन चाहिँ सरकारले सिक्किम स्पोर्ट्स फ्रेटर्निटीलाई जुन चाहिँ क्यास इन्सेन्टिभ दिनुहुन्छ, त्यसमा पनि हाम्रो स्ट्रेन्थ लिफ्टिङको भाइ बहिनीले थुप्रोले पाउँछ। यसपालि पनि हाम्रो थुप्रो लिस्ट गएको छ। र यो जुन चाहिँ यो एउटा स्पोर्ट्सको एउटा पोजिटिभ इकोसिस्टम क्रिएट भएको छ सिक्किममा जबदेखि एसकेएम गभर्मेन्ट आयो, यसको लागि हामी सबैजना मिलेर हामी एसकेएम सरकारलाई धन्यवाद दिन्छौँ। र यसपालि हाम्रो यो एकदमै राम्रो राम्रो रेकर्ड छ र हामी भेरी सुन हामी सिएम साहबको एपोइन्टमेन्ट हामी ट्राई गर्नेछौँ र भाइ बहिनीहरूलाई सबैलाई लगेर एकपल्ट सिएम साहबको अगाडि हामी तपाईँहरूको एपोइन्टमेन्ट ट्राई गर्नेछौँ। र यसको लागि हामी मिडियाबाट पनि हामी रिक्वेस्ट गर्छौँ हामी एपोइन्टमेन्टको लागि। र thank you very much.